नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
अतिबो सिल्क ग्रुपको मनोमानी, मल खरिद गर्न नसक्नेलाई उल्टै राज्यको संरक्षण, कारबाही गर्नुपर्नेलाई अदालतबाटै स्टे अर्डर, किसानमाथि कहिलेसम्म खेलवाड। किसानलाई छैन उन्नत बिउ र मलको सुविधा, वर्षमा एक दिन धान दिवसको नाटक, नेता र मन्त्रीलाई व्यापारी र बिचौलियाको प्यारा, किसानमाथि धेरै भो भेदभाव। तारकेश्वरमा अवैध प्लटिङ, किसान र स्थानीयलाई पहिरो अनि डुबानको मार, प्रति जग्गा र बाटो थिच्नेलाई उल्टै संरक्षण, कसरी हुँदैछ रोकिएको कित्ता काट।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी मल नल्याउने सम्झौता गरेर भागिरहेको सिल्क ग्रुप बारेको रिपोर्ट, किसानलाई उन्नत बिउ र सामग्री दिन नसक्ने सरकार र मन्त्रीले वर्षमा एक दिन गर्ने धान दिवसको नाटक बारेको रिपोर्ट र काठमाडौँको तारकेश्वर 3 स्थित रामघाटमा भएको अवैध प्लटिङको ले स्थानीयलाई पुर्याएको असर र जनप्रतिनिधिको मौनता बारेको फलोअप रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। यी विषयवस्तुहरूमाथि सरकारवाला पक्षसँग लाइभ मार्फत जवाब समेत माग्ने प्रयास रहनेछ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए 014489962 मार्फत हामीसँग टेलिफोन मार्फत जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, असार 15 अर्थात् धान दिवस। आज नेपालमा यति हेक्टरमा धान खेती भयो, किसानमा उत्साहसँगै उल्लास भनेर समाचार बनाउनु पर्ने दिन। तर उन्नत बिउ बिजन र मल नपाएर किसानहरू निराश बन्दै गर्दा यो वर्ष पनि मल समयमै ल्याउँछु भनेर सम्झौता गरेको सिल्क ग्रुपले धोका दिएको छ। सिल्कले धोका मात्रै दिएको छैन, अदालतमा सेटिङ मिलाएर कारबाहीबाट जोगिने गरी स्टे अर्डर नै ल्याएर राज्यसँगै किसानलाई बेकुफ बनाएको छ। 2 वर्ष अघि नै 10,000 मेट्रिक टन मल ल्याउने सम्झौता गरेको सिल्क ग्रुपले अहिलेसम्म 3,000 मात्रै मल ल्याएको छ। तर उसैलाई फेरि 25,000 मेट्रिक टन मल ल्याउने ठेक्का दिएको छ। सिल्क ग्रुपको मनमानीमा मन्त्रीदेखि नेतासम्मको मौनता र मल आयातमा गरिएको झेलबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ।
2077 फागुन अन्तिम साता उत्तरी नाका तातोपानीबाट पहिलोपटक रासायनिक मल भित्र्याइएको भन्दै तामझामसहित प्रचारबाजी गरियो। केही बोरा रासायनिक मल ल्याएर कृषि मन्त्रालयदेखि विभाग र कम्पनीसम्मका हाकिम पुगेर अवलोकन मात्रै गरेनन्, अब नेपालमा मलको हाहाकार नहुने दावी गरे। सिल्क ट्रान्सपोर्ट कम्पनीको सिल्क ग्रुपले जतिबेला 10,000 मेट्रिक टन मल ल्याउनका लागि सम्झौता गरेको थियो। नियमित उत्तरी नाकाबाट मल ल्याउने दावी गरेको सिल्क ट्रान्सपोर्ट कम्पनीको सिल्क ग्रुपले 2 वर्ष अघि गरिएको सम्झौता अनुसार अहिले पनि रासायनिक मल ल्याएको छैन। उसले अहिलेसम्म जम्मा 3,000 मेट्रिक टन मल मात्रै आयात गरेको छ। सुरुमै मल उत्तरी नाकाबाट ल्याउन सकिन्छ भन्ने सबैलाई प्रभाव पारेर कृषि सामग्री कम्पनीबाट अर्को ठेक्का पाएको सिल्क ट्रान्सपोर्ट कम्पनीको सिल्क ग्रुपले सरकारी संयन्त्रलाई समेत झुक्क्याइरहेको छ। केही हजार बोरा मल नाकाबाट भित्र्याएको र तातोपानी भन्सारको गोदाममै थन्किएको प्रचारबाजी गर्ने सिल्क ग्रुपले सिल्क मार्केट, ग्लोबल म्याट्रिक्स, सिनोम्याक र विथ कम्पनीले मङ्सिरमा आयात गर्न चारवटै कम्पनी सम्मिलित जेबी ग्रुपले चीनको छिङहाई सहरबाट ल्याउने भनिएको थप ठेक्का पाएको 25,000 मेट्रिक टन मल कहिले ल्याउने हो कुनै टुङ्गो छैन।
त्यसै कहाँनिर 5 बोरा मल आयो अथवा 100 बोरा मल आयो भनेर त्यो बुझ्नलाई जाने प्रक्रिया हुँदैन। एउटा सिपमेन्ट हुन्छ, एउटा यति लटको मल आयो भनेपछि त्यो मललाई बुझ्न जान्छ। टिममा 30,000 मेट्रिक टन, 20,000 मेट्रिक टन, 25,000 metric टनको आपूर्ति भयो भने कम्तीमा 2,500 मेट्रिक टनको, 3,000 मेट्रिक टनको, 5,000 मेट्रिक टनको लट वाइज आउँछ। अब 50,000 मेट्रिक टन भनेको चाहिँ अथवा 30,000 मेट्रिक टन भनेको मल धेरै बोरा हुन्छ। त्यस कारणले गर्दाखेरि 100 बोरा, 1000 बोरा, 2000 बोरा बुझ्न जाने प्रक्रिया हुँदैन। यस्तो मल होइन, मल ब्लकमा आउनु पर्यो।
मल धेरै आउनु
जस्तो कि दक्षिणी नाकाबाट आउँदाखेरि पनि जस्तो 2500 मेट्रिक टनको एक र्याक हुन्छ, 50,000 बोरा, त्यो आएपछि बुझ्न जान्छ त्यहाँ। तर त्यहाँ चाहिँ कसैले आएर 2000 बोरा मल आयो बुझ्न आइज भन्यो भने जाँदैन, प्रक्रिया त्यस्तो हुन्छ। त्यस कारणले लाखौँ बोरा आपूर्ति हुने ठाउँमा 100-200 बोरा अथवा 1000 5000 बोरा मल आयो बुझ्न आइज भनेर जान सक्दैन, प्रक्रिया हुँदैन अथवा सम्झौताको शर्त अनुसार पो हुन्छ त।
2 वर्ष अघिको सम्झौता अनुसार नै मल ल्याउन नसक्ने सिल्क ग्रुपलाई 3वटा आफ्नै ग्रुपको कम्पनीलाई 25,000 मेट्रिक टन मल ल्याउने ठेक्का किन दिइयो भन्ने प्रश्न पनि उब्जिएको छ। मल ल्याउन नसकेको भन्दै ठेक्का नै रद्द गर्न कृषि सामग्री कम्पनीले प्रक्रिया अघि बढाउँदा सिल्क ग्रुप उच्च अदालत पाटन पुग्यो। अदालतले सिल्क सिनोम्याच ग्लोबल म्याट्रिक विथ जेबीसँग मल ल्याउने ठेक्का रद्दको निर्णय यथास्थितिमा राख्न आदेश दिएको छ। जेठ 19मा उच्च अदालतका न्यायाधीशद्वय नरेश्वर भण्डारी र हरिप्रसाद पौडेलको संयुक्त इजलासले यस्तो अन्तरिम आदेश दिएको हो। समयमा मल नल्याएको भन्दै कृषि सामग्रीले सम्झौता तोडेपछि सिल्क सिनोम्याच रिट निवेदन लिएर उच्च अदालत पुग्दा मल नै नल्याउने कम्पनीका पक्षमा कसरी अन्तरिम आदेश आयो, किसानहरूले नै प्रश्न सोधिरहेका छन्। सिल्क ग्रुपले राजनीतिक शक्तिको आडमा कारबाहीबाट बच्न अहिले पनि दौडधुप गरिरहेको छ। कृषि तथा पशुपन्छी मन्त्री महेन्द्र राय यादवले सिल्क ग्रुपको नामै लिन किन चाहिरहेका छैनन्? मल आयात गर्न नसक्ने सिल्क ग्रुपलाई मन्त्री यादवकै संरक्षण भएको यो भनाइ पनि सुनौ।
युरिया मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन, 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको, यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने भयो। एउटा समस्या के भने आपूर्ति व्यवस्था त्यहाँ कम भयो। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि भयो जो नेपाल सरकारले ठेक्का लगाउँदा ठेक्काहरू ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भयो। यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक दिने कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि प्रधानमन्त्री, दुईटै प्रधानमन्त्रीको बिचमा मल खादको कुरा भएकै हो। त्यस कारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ। तर पनि हामीले अहिले त्यो 15 लाख आउने चाँडै नै आउने भयो। अहिले पनि मल खादको लागि अहिले यो साल ट्रेनिङले 22,000 मेट्रिक टन अहिले हाम्रो प्रक्रियामा छ। करिब करिब 1,20,000, मलाई चाहिँ आज भोलिमा बढ्यो होला, हिजोसम्मको रेकर्ड हो, 1,20,000 बोरा आइसकेको छ, जम्मा 30-32 मेट्रिक टन आइसकेको छ। भन्दाखेरि त्यो 22,000 मेट्रिक टन डिएपीको समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। अहिले तातो पानीमा हाम्रो अहिले त्यो ठेकदारले 25,000 ल्याउनु पर्ने हो, 500 छ। त्यसलाई पनि हामीले एउटा प्रक्रियामा अलिकता त्रुटि गर्यो, उहाँहरू अदालतमा जानुभयो, त्यो पनि ल्याउने प्रक्रियामा हामी छौँ। त्यस कारणले यसरी अब यो महिनाभित्रमा संसदमा नै हामीले भनेका के थियौँ भने ठेकदारहरूको भरमा हामीले सरकारले अब जनताप्रति उत्तरदायित्व, अब ठेकदारले हामी अहिले ल्याउँछौँ, त्यो समयमा कहिले ल्याएन। त्यस कारणले यो ठेक्का प्रणाली जुन प्रकारको अहिले छ, जुन प्रकारको कृषि सामग्री संस्थानको हो, त्यसले ठेक्का गर्दाखेरि 45 दिन लाग्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा होइन त्यो टेन्डर अपडाउन हुन्छ। त्यस कारणले त्यहाँ पनि ठेकदारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि होइन त्यो ठेकदारहरू पनि त्यही अवस्था हुन्छ। त्यस कारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो।
मल आयात गर्ने जिम्मा पाएको कम्पनीले काबु बाहिरको परिस्थितिका कारण समयमा मल आयात गर्न नसकेकाले त्यस आधारमा सम्झौता भङ्ग गर्न नमिल्ने अदालतको आदेशमा उल्लेख छ। तातोपानी भन्सार कार्यालयमा रोकिएको भनिएको मल र सम्झौता अनुसार झिकाउनु पर्ने परिणामको मल समेत नेपाल भित्र्याउन सहजीकरण गर्नु गराउनु भनेर अदालतले अन्तरिम आदेश दिएको छ। तर 2 वर्ष अघिकै सम्झौतामा मल ल्याउन नसक्ने सिल्क ग्रुपले पछिल्लो सम्झौता पालना कसरी गर्ला भन्ने हेक्का राखिएको छैन। कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने सिल्क ग्रुपलाई आखिर किन उन्मुक्ति दिइँदैछ त?
धानको उत्पादन अहिले पनि मौसमको आधारमा छ, मनसुनको आधारमा छ र प्रति हेक्टर 3.8 मेट्रिक टन मात्रै छ, जबकि हामीले कमसेकम 5.5 पुर्याउनु पर्थ्यो त्यसलाई, हैन? 5.5 मेट्रिक टन प्रति हेक्टर पुर्यायो भने हाम्रो समृद्धि हुन्छ भनेपछि हामी त्यो कुरा चाहिँ धेरै गर्छौँ तर कामै गर्न सक्दैनौँ, मल दिन सक्दैनौँ, राम्रो बिउ दिन सक्दैनौँ, सिँचाइ दिन सक्दैनौँ, हैन? अनि पानी चाहिँ त्यो खेती योग्य जमिनमा त्यो सिजनल मात्रै छ पानीको उपलब्धता। अनि उत्पादन बल्ल बल्ल गर्यो, बाहिरको वस्तुले विस्थापित गरिदिन्छ। किसानले चाहिँ उहाँ खेतमा उहाउनुपर्छ, कुँडो बनाएर खुवाउनुपर्छ, तर उपभोक्ताले पाउँदा चाहिँ किसानले खेतमा जति पाउँछ त्यसभन्दा 10 गुणा बढीमा उपभोक्ताले पाउँछ, बिचौलियाहरूको जगजगी छ। त्यसकारण यो कुरालाई जहिलेसम्म हटाइँदैन, जनशक्तिलाई यहाँ राख्ने काम गरिँदैन, तबसम्म यो कृषिमा अहिलेसम्म गफ र कुरा मात्रै बढी भएको छ।
सिल्क ग्रुपसँग ढुवानी गर्ने आफ्नै कन्टेनर भएका कारण सिल्क ग्रुपका अध्यक्ष रमेश शेर्पा कारबाहीबाट बच्न कहिले अदालत त कहिले सिंहदरबारदेखि नेताका घर घरमा धाइरहेका छन्। पछिल्लो समय चीनबाट सामान आयातमा सिन्डिकेट जस्तै चलाइरहेको सिल्क ग्रुपले मल आयात गर्न नसक्दा समेत कसैले चासो देखाएका छैनन्। सिल्क ग्रुपलाई बचाउँदै ठेक्का दिने कृषि सामग्री कम्पनीको नाम मात्रै लिइरहेका छन्। खेतमा रोपाई गर्ने रासायनिक मल छैन, तर मल ल्याउन भन्दा पनि सिल्क ग्रुपका अध्यक्ष रमेश शेर्पा भने ग्रुपको बदनियत लुकाउन रात दिन दौडिरहेका छन्।
हो, मल नल्याउने कम्पनी नै यति बेला दौडधुप गरेर कारबाहीबाट बच्न खोजिरहेको छ। राजनैतिक दलका नेताहरूको घर दैलो धाउनेदेखि अदालतलाई प्रभावमा पार्ने काम भइरहेको छ। मन्त्री कम्पनीको नामै लिन चाहँदैनन्, अनि कसरी हुन्छ कारबाही? सिल्क ग्रुपले सामान आयातमा मचाइरहेको सिन्डिकेट र उसका अनेक काम कारबाहीदेखि अपारदर्शी गतिविधिबारे हामी निरन्तर कार्यक्रममा फलोअप गरिरहनेछौँ। अब लागौँ अर्को विषयतर्फ। असार 15 अर्थात् राष्ट्रिय धान दिवस नेपाली किसानहरूको महत्त्वपूर्ण पर्व। नेपालका किसान सङ्घ सङ्गठनहरूले धान दिवसलाई किसान दिवसको रूपमा लामो समयदेखि मनाउँदै आएका छन्। 18 वर्षअघि नेपाल सरकारले यस दिनलाई औपचारिक रूपमा धान दिवस घोषणा गरी मनाउन थाल्यो। नेपालको मुख्य खाद्यबाली धान नेपालको इतिहास, सभ्यता र संस्कृतिसँग गाँसिनुका साथै जीवनयापनको अभिन्न अङ्ग रहेको छ। तर किसानलाई आवश्यक पर्ने मल, बिउ बिजन दिन नसक्ने सरकारले असार 15 को दिन तामझाम गरी दिवस मनाउँछ। सरकारी निकाय खेतमै पुग्छन्। हेरौँ यो स्थलगत रिपोर्ट।
ललितपुरको यो जो खुमलटारमा प्रत्येक वर्ष जो धान दिवसको दिन विविध कार्यक्रमको आयोजना गरी धान दिवस मनाउँदै गरिएको छ र यो वर्ष पनि राष्ट्रिय कृषि अनुसन्धान परिषद राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रले यो कार्यक्रमको आयोजना राखेको छ र अब हामी दर्शकलाई प्रत्यक्ष रूपमा अगाडि को दृश्य देखाउँछौँ। पञ्ची बाजासहित महिलाहरूको समूह अब धान दिवस मनाइरहेका छन्। तर एउटा कुरा भन्नुपर्ने हुन्छ कि विशेष गरी धान दिवस मनाउँदै गर्दाखेरि आज यहाँ बहस भएको छ, किसानले मल पाएनन् भन्ने विषयमा बहस भएको छ, जहाँ राष्ट्रिय योजना आयोगका सदस्य, त्यसै गरी कृषि अनुसन्धान परिषदका चाहिँ कर्मचारी, त्यसै गरी राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका पदाधिकारी, मन्त्रीले समेत स्वयं मलको अभाव रहेको कुरालाई स्वीकार गरेका छन् र यति बेला जो मलको पर्खाइमा रहेका किसानले आज धान रोपेपछि अबको 12 दिनमा युरिया मलको आवश्यकता पर्छ र 1.5 लाख टन युरिया मल नेपालका लागि आवश्यक थियो, तर विभिन्न समयमा लगाइएका ठेक्का र ठेकदारले समयमा मल नल्याउँदा यसपालि पनि किसानले मलको हाहाकार बेहोर्नु परेको छ।
एकातर्फ खुसी छ भने अर्कातर्फ किसानमा दुःख र निराशा पनि छ। राज्यले अनुदानका रूपमा उपलब्ध गराउने मल जहिले पनि किसानलाई रोपाइँको समयमा खड्किन्छ र यो वर्ष पनि यहाँ भव्य सभ्यका साथ यो धान दिवस मनाउँदै गर्दाखेरि किसानलाई मलको अभाव छ। हामीसँग माननीय मन्त्री पनि हुनुहुन्छ महेन्द्र यादव र हेर्न सक्छौँ यो 19औँ राष्ट्रिय धान दिवसको यो विशेष महत्त्वपूर्ण घडीमा हामी माननीय मन्त्रीज्यूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र धेरै कुराहरू आएका छन्, धेरै विषयवस्तुहरू जोडिएका छन् र जो किसानले मल नपाएको भन्ने विषय जुन बहस बनिरहेको छ त्यो विषयलाई पनि आज यहाँ बहस र किसानले समयमा मल पाउने वातावरण सृजना गर्ने भन्ने खालको कुरा चाहिँ जुन कुरा हुँदै गर्दाखेरि किसानले अब समयमा मल पाउँछन् या पाउँदैनन् भन्ने कुरा पनि छ। आज धान रोपेको 12 दिनपछि किसानलाई युरिया मल आवश्यक पर्छ र युरिया मलका लागि जुन खालका विषयवस्तुहरू कुराहरू भएका छन् ती विषयवस्तुहरू पुरा हुने हामीसँग माननीय मन्त्रीजी हुनुहुन्छ। 19औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ कार्यक्रम र यो खुसियाली हुँदै गर्दाखेरि चाहिँ एउटा किसानलाई खड्केको कुरामा बाँकी पछि गर्छु, एउटा मात्रै कुरा खड्केको कुरा मल कहिले पाउँछ?
मल आइरहेको छ। हिजो भर्खर भारतबाट अब 15,000 मेट्रिक टनको भएको छ। अहिले पनि अब करिब करिब 1,20,000 बोरा आइसकेको छ। जो उपलब्ध छ हामी किसानको घरमा पुर्याइरहेका छौँ र यो महिनाभित्रमा मल खादको समस्या समाधान।
हामी रोपाइँ सँगसँगै कुरा गर्नेछौँ मन्त्रीज्यूसँग पनि। म दृश्य देखाउन आग्रह गर्छु। यो हेर्न सक्छौँ माननीय मन्त्री महेन्द्र राय यादवले रोपाइँका लागि यति बेला यो गइरहेको दृश्य र हेर्न सक्छौँ हामी यो मेसिनबाट हुँदैछ। यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत यहाँ विभिन्न परियोजनाहरू विभिन्न कार्यक्रमहरू हुँदै गर्दाखेरि हेर्न सक्छौँ दर्शकलाई यो गाउँघरतिर अझै पनि किसानले मलको समस्या आधुनिक तरिकाले कृषि खेतीयोग्य गर्न नसक्दाखेरि यहाँ एउटा यो दृश्यले चाहिँ नेपालमा यो खालको प्रविधिको विकास या आधुनिकीकरणको कृषि के सबै ठाउँमा सम्भव छ त भन्ने खालको दृश्य पनि हो। हेर्न सक्छौँ पञ्चे बाजासहित विभिन्न निकायका चाहिँ जो कर्मचारीहरू सहितको सहभागितामा मन्त्री महेन्द्र यादवले यति बेला यो मेसिनबाट रोपाइँ गरिरहेको खुमलटारबाट यो दृश्य हेर्न सक्छौँ। यसरी खुसियाली सहित धान रोपाइँ, धान दिवस तथा रोपाइँ दिवस मनाउँदै गर्दाखेरि वास्तविक किसानसम्म यो दृश्यले कसैलाई खुसी बनाउँदैछ त कसैलाई दुखाउँदै पनि छ, किनकि मलको हाहाकारले प्रत्येक वर्ष हामी कृषि प्रधान देश भनिरहेका छौँ, तर किसानले मल नपाएर प्रत्येक वर्ष दुःख पाइरहेका छन्। र खुमलटारमा भने यसरी तामझामका साथ आधुनिक मेसिनसहित मन्त्री महेन्द्र यादवले रोपाइँ गर्दै गरेको दृश्य र प्रश्न चाहिँ एउटा उठाएको छ, यो मेसिन के यो यहाँका लागि मात्रै या देखाउनका लागि मात्रै हो या वास्तविक किसानसँग यसरी आधुनिकीकरणको तवरले यस्ता मेसिनबाट देशैभरि किसानले रोपाइँ गरिरहेका छन् भन्ने एउटा प्रश्न चाहिँ उब्जाउँछ। त्यो चाहिँ खोजीको विषय हो। र यो खुमलटारबाट मन्त्री महेन्द्र यादव, कृषि मन्त्री महेन्द्र यादवले रोपाइँ गर्दै गरेको दृश्य दर्शकलाई देखाइरहेका छौँ, जहाँ पछाडि पञ्चे बाजा सहितको चाहिँ गीत बजिरहेको छ। त्यो धान रोपेको दृश्य पनि हेर्न सक्छौँ हामीले। यसरी यो खुमलटारमा चाहिँ कृषि मन्त्री महेन्द्र यादवले रोपाइँ गर्दै गरेको दृश्य। यहाँ यो चिजलाई देखाउँदै गर्दाखेरि कि किसानले यसै गरी रोप्न पाएका छन्, किसानको खेतमा यो आधुनिकीकरण यो दृश्य के पुगेको छ।
मेसिनहरू चाहिँ हामीले हरेक जिल्लाहरूमा प्रदेश सरकार, स्थानीय सरकार र हाम्रो चाहिँ सङ्घीय सरकारले पनि विभिन्न कार्यक्रमहरू मार्फत यो किसानहरूको बिच यो मेसिनहरू पुर्याउने, यो मेसिन मात्रै होइन, अर्को तीन पाङ्ग्रे मेसिनहरू पनि छन्, अर्को फेरि हातले तान्ने अर्को मेसिनहरू पनि छ होइन। त्यसकारण यस्ता मेसिन र उपकरणहरूलाई हामीले गाउँ गाउँमा पुर्याउने, जिल्ला जिल्लामा पुर्याउने र पालिका पालिकामा पुर्याउने गरी हामीले चाहिँ यो कार्यक्रमहरू राखिरहेछौँ। र यसले तपाईँको चाहिँ धान रोप्ने जुन एउटा चाहिँ अहिलेको चाहिँ भनौँ न जुन लेबर स्कार्सिटी छ नि, त्यसलाई पुरा गरेर चाहिँ किसानहरूको आवश्यकता पुरा गर्ने देखिएको छ।
मन्त्रीज्यू, कस्तो लाग्यो तपाईँलाई?
होइन, ठिक छ। यो अहिले अब जुन यो यान्त्रिकरण भएको छ, आधुनिकीकरण भएको छ र यसै प्रणालीबाट होइन नेपाल सरकारले र यस मन्त्रालयले सम्पूर्ण किसानहरूलाई यान्त्रिकरणको लागि यही प्रक्रियाको अगाडि बढाउने, यो रोपाइको लागि जुन प्रकारको विधि नयाँ टेक्नोलोजी प्रविधिहरू ट्रान्सफर भएको छ, यसलाई हामीले अब यसलाई मतलब शीघ्रताको साथ होइन यसलाई हामी किसानको घरमा हामी पुऱ्याउँछौँ।
अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टाइम टेलिभिजन मार्फत तपाईँलाई हजारौँ लाखौँ दर्शकले हेर्नु भएको छ। आज यो महत्त्वपूर्ण दिनमा तपाईँले अघि नै पनि भन्नुभयो, समस्याहरू छन्, चुनौतीहरू छन्, हाम्रो आयात झन् बढ्दो अवस्थामा छ र जुन खेतीयोग्य जमिनहरू प्लटिङका रूपमा परिणत भएका छन्, धेरै चुनौतीहरू छन्, मलका कुरा, बिउका कुरा, धेरै कुराहरू छन्। आजको यो महत्त्वपूर्ण दिनमा तपाईँ एउटा जिम्मेवार मन्त्रालयमा नेतृत्व गरिरहँदाखेरि किसान दाजुभाइलाई के भन्नुहुन्छ?
होइन, किसान दाजुभाइलाई सबभन्दा पहिले आग्रह के हो भने किसान दाजुभाइहरूले प्रत्येक गाउँपालिकामा, नगरपालिकामा अब सामूहिक खेतीको प्रणालीलाई अगाडि बढाउनु पर्दछ र प्रधानमन्त्री आधुनिकीकरण जुन परियोजना हो त्यसलाई हामीले माटोको परीक्षण गराउने, त्यहाँ उत्पादनको बालीको होइन सुनिश्चितता गर्ने, त्यसको खरिदको सुनिश्चितता गर्ने, त्यहाँ भएका पानी र साधन स्रोतहरूलाई सबै व्यवस्था गर्ने, सरकारले त्यो उत्पादनलाई सुनिश्चितता गर्छ। र अब व्यवसायीकरणतिर जानुपर्ने भयो। अहिले के भने हाम्रो आवश्यकता भने खाद्यान्नको हो र सरकारको नीति पनि के छ भने 30% प्रतिस्थापन घटाउने होइन, आयातलाई घटाउने र निर्यातलाई बढाउने जुन प्रकारको उद्देश्य हो, यसलाई सम्पूर्ण किसान दाजुभाइहरूलाई यो अवसरमा, यो आज 15 गते धान रोपाई प्रमुख बाली भएको दिनमा सबै किसान दाजुभाइहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँ पनि एउटा किसानकै छोरा हुनुहुन्छ। अहिले यो बाटोमा टेक्दै गर्दाखेरि, यो हिलोमा टेकेर धान रोप्दै गर्दाखेरि अनुभूति कस्तो रह्यो?
अनि यो के हो भने हामी त विगतदेखि नै गर्दै आएको पेसा हो होइन, र मलाई चाहिँ कि यो माटो नै अब आज चाहिँ रोप्ने होइन, यो सालभरिको खाना हो होइन, र माटोमा नै हामी अब के हुन्छ भने माटोमा नै हामी अब जन्म लिन्छौँ, माटोमा नै पनि हाम्रो हुन्छ, माटो त हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। त्यस कारणले यो किसानको लागि त सबभन्दा सुखद दिन हो होइन, माटोमा बुल्नु र मिल्नु, माटोमा होइन बाट होइन हाम्रो शरीर निर्माण हुन्छ होइन, त्यो जुन तत्त्वहरू छ त्यस प्रकारले माटोमा बुलेको मलाई चाहिँ कि सबै किसानहरूले गर्नु।
अन्त्यमा जुन मेसिनमा बसेर तपाईँले धान रोप्नुभयो, यस्तो मेसिन देशैभरिका किसानका माझमा पुर्याउनु पर्ने चुनौती पनि छ। कृषिलाई आधुनिकीकरण गर्नुपर्ने चाहिँ चुनौती पनि हाम्रो माझमा छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ हजुर?
अनि यसलाई अब सरकारले यस्ता औजारहरूको लागि सरकारले भन्सारमा होइन छुट गरेको छ, त्यसको लागि कृषि विकास ब्याङ्कले र अन्य हाम्रो अब यो कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले यस्ता अब साधन स्रोत बजेटको हिसाबले सबै ठाउँमा होइन यो बजेटहरू होइन विनियोजन गरिएको छ। हामी चाहन्छौँ यसलाई आधुनिकीकरण गर्नको लागि, यान्त्रिकरण गर्नको लागि नेपालमा होइन उत्पादित यान्त्रिकरणलाई प्राथमिकता दिने, त्यो उपलब्ध हुन नसक्यो भने अन्य जुन देशबाट होइन हुन्छ भने त्यसलाई हामीले एकदम सहुलियत ऋणमा र सहुलियत गरेको छौँ होइन, धेरै भन्सार कम छ यान्त्रिकरणको लागि हामीलाई चाहिँ प्रोत्साहन नै गर्छ अगाडि बढ्न।
यो थियो धान दिवसका अवसरमा गरिएको तामझाम। यसरी मन्त्री र विभिन्न कर्मचारीहरू उपस्थित भएर धान दिवसको नाटक गर्ने कि किसानमा समयमै मल बिउ बिजन पुर्याएर उनीहरूलाई सघाउने। अझ अर्कोतर्फ अनुदानमा समेत झेल हुन्छ, जसको राजनीतिक पहुँच र प्रभाव पुग्छ, उनीहरूले अनुदान पाइरहेका छन्। कृषि प्रधान देश, सबैभन्दा बढी नागरिक कृषि पेसामा आबद्ध छन् भन्ने भाषण ठोक्ने अनि आत्मनिर्भर अर्थतन्त्रको गफ गर्ने अनि सधैँ बिचौलियाकै पक्षमा लाग्ने शासक र प्रशासकलाई हाम्रो खबरदारी जारी रहनेछ। अब भने एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको तारकेश्वर 3 स्थित रामघाटमा भएको अवैध प्लटिङले स्थानीयमा पुर्याएको असर र जनप्रतिनिधिको मौनताबारेको फलोअप रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकारले कित्ता काट रोकेको छ। एउटा सामान्य किसान वा नागरिकले आपद विपद परेर जग्गा बेच्नु पर्दा वर्षमा एक पटक मात्रै कित्ता काट गर्न पाइन्छ भन्दै हैरानी बेहोर्नुपर्छ। तर यहाँ समथर भूभागदेखि डाँडापाखासम्म जताततै प्लटिङ भइरहेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका होस् वा अन्य 9वटा नगरपालिका अनि काठमाडौँ महानगरकै कतिपय बचे कुचेका क्षेत्रमा अवैध प्लटिङ भइरहेको छ। केही रोपनीको अनुमति लिन्छन् जग्गा कारोबारीले र त्योभन्दा ठुलो क्षेत्रफलमा अवैध तरिकाले प्लटिङ गरिरहँदा ओडादेखि स्थानीय सरकार देखेको नदेखै गरिरहेका छन्। यदि स्थानीय सरकारले अनुमति दिएको क्षेत्रफलभन्दा बढी क्षेत्रफलमा भएको प्लटिङ देख्थे अथवा उनीहरूले रोक्थे भने यस्तो अवैध गतिविधि हुन्न थियो। आखिर नापी मालपोत लेखापढी व्यवसायी सँगसँगै ओडा र स्थानीय सरकारका जनप्रतिनिधिले किन अवैध गतिविधि देखिरहेका छैनन् त? यस्तो समस्या देशैभर मौलाइरहेको छ। तारकेश्वरको अवैध प्लटिङले बस्तीमा पारेको असर र बाटो पर्ती जग्गा समेत मिचिरहँदा समेत कारबाही हुन नसकेको बारे हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट अबका क्रममा।
प्रधानमन्त्री, मन्त्रीदेखि पार्टीका नेतासम्मले कृषि क्षेत्रको उत्पादकत्व बढाएर आत्मनिर्भर बन्ने गफ चुटिरहेका छन्, तर भएको कृषि क्षेत्र धमाधम विनाश गरिँदैछ। सिँचाइको सुविधा पुग्ने समथर भूभाग होस् वा आकाशे पानी मार्फत समेत सिजनल कृषि उपज उत्पादन गर्न मिल्ने डाँडापाखा यति बेला जताततै प्लटिङ मौलाएको छ। वर्षमा एकपटक मात्रै किताकाटको सुविधा, खेतीयोग्य जमिन खण्डीकरण गर्न नपाइने कानुनी व्यवस्था भए पनि कसरी भइरहेका छन् त देशभर जग्गा खण्डीकरण? यसको जवाब दिन विभागीय मन्त्री, स्थानीय जनप्रतिनिधिदेखि मालपोत नापी कोही पनि तयार छैनन्। बरु मिलोमतोमा खेतीयोग्य जमिन मास्ने र प्लटिङ धन्दाबाट टन्न कमाउने अभियानले देशैभर विस्तार पाइरहेको छ। ओडादेखि नगरसम्म अनि मालपोतदेखि नापीसम्म आर्थिक साँठगाँठ मिलाएर जग्गा कारोबार गर्नेहरू सलबलाउँदै गर्दा यसलाई व्यवस्थित गर्नेतर्फ कसैको ध्यान पुगेको छैन। बरु अव्यवस्थित प्लटिङको असर वर्षौंदेखि बस्दै आएको स्थानीयले समेत भोग्नु परिरहेको छ। काठमाडौँ उपत्यकासहित देशैभर अवैध प्लटिङको कमाउ धन्दा चलिरहँदा आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 को रामघाट क्षेत्रमा अवैध प्लटिङले मच्चाएको वितण्डा देखाउँदैछौँ। पाखो र डाँडामा गरिएका यी दुई फरक फरक प्लटिङको बर्सातपछि देखिएको वास्तविकता र भल पसेर घर र खेतीमा पुगेको असरका यी दृश्यहरू हेर्नुहोस्। तत्कालीन मेयर रामेश्वर बोहराको स्वार्थगत साँठगाँठका कारण नगर क्षेत्रमा यस्ता धेरै विकृतिहरू भित्रिएको स्वयं स्थानीयले नै स्वीकार गरिरहेका छन्। अहिलेका जनप्रतिनिधिहरू स्थानीयका समस्या र गुनासो सुन्न स्थलगत अनुगमनमा पुगे पनि कानुन विपरीतका गतिविधि रोक्न गम्भीर देखिएका छैनन्। तारकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित धिताल बस्तीमा भइरहेको अवैध प्लटिङ रोक्न स्थानीय प्रशासन र नगरपालिकाले चासो देखाएको छैन। साबिक जितपुर 4 को किता नम्बर 250, 149, 248, 300 र 190 कितालाई एकीकृत गरेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा भइरहेको यो अवैध प्लटिङ हेर्नुहोस्। प्लटिङ माफियाहरूले सार्वजनिक बाटो मिचेका छन्। करिब 6 आना प्रति जग्गा मिचिएको गुनासो स्थानीयले गरे पनि सुनिदिने कोही छैन। बरु उल्टै प्रहरी प्रशासन र जनप्रतिनिधिहरूले कानुन मिचेर प्लटिङ गर्नेहरूलाई नै साथ दिई आफूहरूमाथि कुटपिट गरेको आरोप स्थानीयले लगाएका छन्। यो सुन्नुहोस्।
पश्चिम जाने सनातन मूल बाटो, मूल बाटोमै वाल लगाइएर सबै त्यहाँका स्थानीय मान्छेहरू ओहोरदोहोर गर्ने बाटोलाई शुद्ध मिचेर व्यक्तिको प्लटिङको लागि जग्गा हडपेर तपाईँको त्यो मूल बाटो बन्द गर्न पाइँदैन भन्दाखेरि स्थानीय जनप्रतिनिधि, स्थानीय गुन्डागर्दी, स्थानीय प्रशासन, स्थानीय त्यहाँका चाहिँ जान्ने बुझ्नेहरू सबै लाएर हामी पीडित मान्छेलाई चाहिँ गाली गलौज गर्ने, हातपात गर्ने भयो। हामीले कानुनी रूपमा लडाइँ लड्न लागेका थियौँ, तर उनीहरूले गुन्डागर्दी शैलीमा हातपात गरी हामीमाथि ज्यादती गरिएछ। यो पश्चिम जाने मूल बाटो यथाशीघ्र कुन निकायले हेर्ने हो, त्यो मूल बाटो चाहिँ सबै जनताहरू हिँड्नको लागि प्रति जग्गा 5-7 आना पनि बढी मिचिएको छ।
प्रति जग्गा पनि मिचेको छ।
प्रति जग्गाको साथसाथै हाम्रो त पश्चिम हिँड्ने मूल बाटो नै बन्द गरिएको अवस्था छ।
हामीहरूको त्यहाँ पहिलादेखि नै 4-5 आनाभन्दा 5-6 आनाभन्दा बढी जग्गा प्रति जग्गा चाहिँ सार्वजनिक जग्गा चाहिँ हडपेर उसले प्लटिङ गर्यो। बिच बाटोमा पश्चिम जाने मूल बाटो जुन गोर्खासम्म जाने बाटो थियो पहिला परापूर्वकालमा, त्यो बाटोमा चाहिँ मान्छेभन्दा अर्को पर्खाल लगाएर बाटोलाई एकत्रित बनाएर आफ्नो प्लटिङमा जाने, नितान्त प्लटिङमा जाने बाटो बनाएर अनियमित गरेको कुरा चाहिँ सिडिओ जिल्ला प्रशासन कार्यालयमा मुद्दा हाल्दा राजकुमार परियार मेरो भाइ, सहोदर भाइ राजकुमार परियारले मुद्दा हाल्दाखेरि कानुनी राइट्स खोज्दाखेरि उल्टो वडा अध्यक्षको मिलेमतोमा वडा अध्यक्षज्यूले के भन्नुभयो भने परशुराम अर्याल भन्ने 3 नम्बर वडाका वडा अध्यक्षज्यूले चाहिँ छलफल गरौँ ल, अब त्यसको समस्याको समाधान निकाल्नु भनेर बोलाएर नेपाल प्रहरीका सही सन्तबहादुर तामाङ, सञ्जय तामाङलाई चाहिँ वर्दी लगाएर 4-5 जना पुलिसहरू छापामार शैलीमा आएर मेरो भाइ राजकुमार परियारलाई मरणासन्न हुने गरेर पिटेर पिटकुट गरेर लछार पछार गरेर ज्यानमारालाई जस्तो दुई हातमा हतकडी लाएर अमानवीय व्यवहारसँग लिएर आएको वडा अध्यक्षको आँखा अगाडि र तारकेश्वर नगरपालिकाका उपमेयर को अगाडि उहाँहरू मुखदर्शक भएर हेरेर बस्नुभयो, लाचार भएर हेर्नुभयो। त्यस्तो हरकत भएर बालाजु महानगरीय प्रहरी वृत्त बालाजुमा ल्याएर 24 घन्टादेखि उहाँलाई राजकुमार परियारलाई मेरो भाइलाई थुनामा, अनावश्यक थुनामा राखिएको छ।
आफन्तमाथि कुटपिट हुँदा जनप्रतिनिधिहरू समेत सँगै रहेको उस्तै प्रहरी प्रशासनले समेत अवैध काम गर्नेहरूलाई नै साथ दिएको गुनासो स्थानीयबाट आउनु गम्भीर विषय हो। हामी स्थलगत वास्तविकता बुझ्न जितपुर फेरी क्षेत्रमा पुग्दा स्थानीयहरू प्लटिङबाट बगेर बस्ती पसेको बलौटे माटो सोरिरहेका थिए। भर्खरै रोपाइँ गरिरहेको खेतमा समेत भेल पसेको थियो। यो हेर्नुहोस्। खेतीयोग्य जमिनमा मात्रै नभएर बस्तीमा समेत जोखिम बढाउने गरी प्लटिङ भएको बारे स्थानीय सरकार जानकार छ, तर कारवाही हुँदैन। किताकाट रोकिएको समयमा भइरहेको प्लटिङको रफ्तारबारे स्थानीय नै प्रश्न गरिरहेका छन्। जोखिम बढाउने गरी भइरहेको काम रोक्न कसैले ध्यान नदिएको गुनासो गरिरहेका छन् स्थानीय। यो पनि सुन्नुहोस्।
यो जुन प्लटिङवालाहरूले पक्की संरचनाहरू नबनाइदिने, टाकटुक पार्ने, वाल लाउने, अब कति फिट चाहिँ खन्न पर्ने हो, कति फिटमा जग हाल्नु पर्ने हो, होइन, कस्तो प्रकारको चाहिँ मेटेरियल प्रयोग गर्नुपर्ने हो, होइन, कस्तो बेस दिएर कति चाहिँ स्ट्रङ उसले वाल लाउनु पर्ने हो, त्यो कुनै पनि कन्सेप्ट छैन कि।
मेटेरियल कच्चा पदार्थ हाल्ने
सट्ट सम्झाउने, चिल्लो बनाउने, हिउँ लायो, अब कहाँ कहाँ जाने।
नाफा
खासै भन्ने हो भने अहिले किता काठको चाहिँ पर्मिसन छ, दिया छ राज्यले, छैन नि। हामीले कसरी हुन्छ यो किता काठ?
भइरहेछ।
हिजो बेचिएका दसौँ रोपनी जग्गा अहिले कसरी किता काठको हुन्छ? जहाँ पर्मिसनै छैन राज्यले, जहाँ चाहिँ ऊ गरिरहेछ, होइन
वडा स्थानीय सरकार र मालपोतलाई थाहा होला नापीलाई
होइन। अब यसको त वास्तविक कारण नै हामीले थाहा पाउन सकेनौँ कि, जबकि हामीले आफ्नो अंश, आफ्नो चाहिँ भागबन्डा गर्न गयौँ भने हामीलाई झमेला छ।
झमेला।
अनि प्लटिङवालाले चाहिँ रातारात चाहिँ प्लटिङ दसौँ बिसौँ रोपनी प्लटिङ गरेर जान्छ, अनि त्यो चाहिँ सयौँजनाको नाममा टुक्रिया हुन्छ। कसरी हुन्छ यो? यो मेन मेरो क्वेसन चाहिँ यहाँनिर छ कि के राज्यले पर्मिसन दिनु पर्यो खुल्ला रूपमा, के राज्यले टाइट गर्नु पर्यो?
हो, प्रति जग्गा मिचेर र चलन चल्तीको बाटो समेत गायब बनाएर धिताल बस्तीमा प्लटिङ गर्ने मुख्य नायक हुन् हुकुम लामा। उनले स्थानीय जग्गा धनीलाई बैना दिएर जग्गा एकीकृत गर्दै कमाउ धन्दा चलाइरहेका छन्। अवैध काम गर्न उनी र उनका साझेदारमाथि स्थानीय प्रशासन र जनप्रतिनिधिले दिइरहेको साथले कतै ठुलै आर्थिक साँठगाँठमा त यो काम भइरहेको छैन भन्ने प्रश्न उब्जाएको छ। यो मात्र नभएर तारकेश्वरका विभिन्न स्थानमा केही रोपनी जग्गा सम्याउने अनुमति लिएर सोभन्दा बढीमा काम भइरहेको त कतै सार्वजनिक प्रति जग्गा हडप्ने, सार्वजनिक जग्गाबाट बाटो घुसाउने लगायतका काम भएको बारे जनप्रतिनिधिहरू तैचुप मैचुप छन्।
तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 स्थित रामघाट 5 पानीको पाखोमा यति बेला पहिरो गएको छ। पाखो भिरालो जग्गामा अवैध रूपमा भइरहेको घडेरी विकासले योभन्दा माथिल्लो क्षेत्र र तल्लो क्षेत्रको बस्तीसँगै खेतीबालीमा असर पुर्याएको छ। साबिकको किता नम्बर 18 को 3 रोपनी 8 आना जग्गा समाउन रामकुमार तामाङ लामाको नाममा अनुमति दिएको भए पनि किता नम्बर 17मा समेत धमाधम अनुमति बिनै काम भइरहेको छ। अवैध प्लटिङमा पुग्न राजकुलो मासेर बाटो पुर्याइएको छ। उल्टै वर्षासँगै गएको पहिरो र स्थानीय बस्तीसँगै खेतमा पुगेको असरबारे अनुगमन गर्न पुगेका जनप्रतिनिधिहरूले नै अवैध काम रोकेर कारवाही गर्नुको साटो गुनासो नआउने गरी काम गर्न भन्दै सहमति गराएर हिँडेका छन्। प्लटिङमा गएको पहिरो तल्लो क्षेत्रमा पुगेको क्षति र तारकेश्वर नगरपालिकाले गराएको यो सहमति एकपटक हेर्नुहोस्। तारकेश्वरको वडा नम्बर 3 स्थित रामघाट 5 पानीको पाखोमा प्लटिङ गर्नेहरू 3 जना भए पनि मुख्य पात्र हुन् आम प्रसाद भट्टराई। तर किता नम्बर 18 को 3 रोपनी 8 आना जग्गा समाउन राजकुमार तामाङ लामाको नाममा अनुमति दिएको छ। बिरालो जमिनमा हेलचेक्राइपूर्वक काम गरेर कमाउ धन्दामा रमाइरहेका यी र यस्ता पात्रलाई कहिलेसम्म जनप्रतिनिधिहरूले नै साथ दिइरहने? जग्गा किताकाट र प्लटिङमा देखिएको चरम मनोमानी र जनप्रतिनिधिहरूकै साँठगाँठ रोक्न आखिर किन राज्य संयन्त्र गम्भीर देखिँदैन? हाम्रो प्रश्न नदेखेको अभिनय गर्ने शासक र प्रशासकमाथि।
काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा धमाधम किट्टाकाट र प्लटिङ भइरहेको छ। डाँडा पाखामा प्लटिङ गर्दा पहिरो गएपछि यति बेला किसानकै रुवाबासी भएको छ। तारकेश्वर नगरपालिकामा देखिएको व्यतिथि कसले कहिले रोक्ने, यसबारे कुरा गर्न हामीले अनौपचारिक रूपमा मेयर कृष्णहरि महर्जन सँगसँगै उपमेयर सृजना बुर्लाकोटी अर्यालसम्मलाई बारम्बार सम्पर्क गरौँ। अनुगमन गएको नाटक गर्ने अनि अवैध तरिकाले सार्वजनिक जग्गा र राजकुलो नै मिचेर प्लटिङ गर्नेहरूलाई नि सघाउने जनप्रतिनिधिमाथि प्रश्न सोध्नु थियो। आखिर जनताले ससाना गल्ती गर्दा अथवा नगरवासीले ससाना गल्ती गर्दा कारबाहीको लागि हतारो गर्ने जनप्रतिनिधि किन अवैध प्लटिङ गरेर टन्न कमाउनेहरूका सहयोगी बनिरहेका छन् र स्थानीयले सार्वजनिक जग्गा मिचिएको, प्रति जग्गा अथवा राजकुलो मिचिएको भनेर गुनासो गर्दा, उजुरी गर्दा उल्टै जनप्रतिनिधिकै अगाडि कुटाई खानु परेको छ। स्थानीय प्रहरी प्रशासनलाई प्लटिङवालाले किनेका छन्, जनप्रतिनिधिहरू उनीहरूकै पक्षमा लागेका छन्, जसका कारण स्थानीयले सार्वजनिक जग्गामाथि भइरहेको मनोमानी र मनलाग्दी रूपमा भएको प्लटिङ रोक्न आवाज उठाउँदा पनि सकिरहेका छैनन्। हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, यहाँका तारकेश्वरका जनप्रतिनिधि मेयर उपमेयरसँगै वडा नम्बर 3 का वडा अध्यक्ष गम्भीर बनुन् र मनोमानी गर्ने प्लटिङमा मनलाग्दी गरेर कमाउनेहरूलाई नियमन गर्दै कारबाहीको दायरामा ल्याउने हिम्मत जनप्रतिनिधिले गरून् अनि स्थानीयले उठाएका जायज माग र मुद्दाको आवाज सुनियोस्। हवस् त आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को कार्यक्रममा तपाईँहरूकै समस्या र गुनासोको उठान र समाधान खोज्ने गरी उपस्थित हुने नै छौँ। प्राइम टाइम्स HD हेर्दै रहनुहोला। नमस्कार।